ग्रेट डायमन्ड लिडर सरहरू, सर म्याडमहरू, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा म चाहिँ एउटा गरिमा पद पाएको हुनाले म हजुरहरूलाई केही, म आफू पनि यहाँ कसरी आइपुगेँ भनेर केही कुराहरू सेयरिङ गर्न चाहन्छु। म चाहिँ एउटा स्टुडेन्ट र म अहिले 12को इक्जाम दिएर बसेको र हामीहरूले भनिन्छ नि गर्न केही सकिँदैन, टाइम छैन होइन, यो कुराहरू चाहिँ हाम्रो बहाना हो कि। म पनि एउटा स्टुडेन्ट, त्यही कुराहरू हामीहरूले जुन दैनिक जीवनमा खाएर लाएर जुन कुराहरू सिक्ने सिकाउने गर्दै जाने क्रममा आज मैले पढ्दै जाने क्रममा जुन स्टुडेन्ट थिएँ त्यो कलेज गएको बाँकीको समयमा मैले बाँकी बचेको समयमा त्यही समयलाई सदुपयोग गरेर मेरो कलेज फ्रेन्ड, मेरो आफन्तीहरू र मेरो साथीभाइ होइन सबैलाई डिएक्सन प्रोडक्टहरू खान लाउन सिकाएर हेल्थ वेल्थ ह्याप्पिनेस तिनवटा कुरा सिकाउँदै जाने क्रममा आज म यस ठाउँमा छु होइन। यहाँ चाहिँ कुनै पनि पैसा लगानी गरेर कुनै पनि धनी व्यक्ति भएर म चाहिँ यहाँ आज यो सम्मानित भएको होइन। मैले चाहिँ एउटा भनौँ न हिजोको दिनमा मैले एउटा डिएक्सनको प्रोडक्ट किनेर खान सक्ने पनि मेरो स्थिति थिएन होइन। आज चाहिँ यस मञ्चमा छु र तपाईँहरू पनि यही ठाउँमा आउन सक्नुहुन्छ। र मैले सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो अपलाइनर विजय थनेत सर। आज उहाँ यहाँ नभए पनि उहाँले मलाई यो प्लेटफर्म देखाउनु भएकोमा होइन, आज मलाई यहाँसम्म पुग्नको लागि साथ र सहयोग दिनुभएकोमा र मेरो अग्रज लिडरहरू चाँदनी आन्टी, हेमराज थनेत अङ्कल होइन, एनबी अङ्कल, रामकृष्ण सर र मनकुमारी आन्टी होइन, उहाँहरूले जति पनि मलाई आज यहाँसम्म ल्याउनको लागि जति पनि मलाई यो बाटो एउटा राम्रो बाटो देखाउनु भयो उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूले जहिले पनि एउटा बहाना बनाउने गर्छौँ होइन, हजुरको पनि मनैदेखि इच्छा हुनु पर्यो, तपाईँहरू पनि यो स्टेजमा यसरी नै सम्मानित हुन सक्नुहुन्छ। कुनै पनि उमेरले फरक पर्दैन, पढाइले फरक पर्दैन, किनभने हजुरहरूले जुन चिज दैनिक जीवनमा खाने लाउने सिकाउने होइन, साबुन टुथपेस्ट स्याम्पू हजुरहरूले युज गर्नुहुन्छ नि होइन, युज गर्नुहुन्छ नि डेली लाइफमा, किनकि त्यो त मर्दा जेलसम्म युज गर्ने हो नि त। आखिर त्यही कुराहरू हजुरहरूले चेन्ज गर्दै जानुहोस् न। त्यही कुराहरू चेन्ज गर्दै जाने क्रममा पनि आज यो ठाउँमा त आउन सकिँदो रहेछ नि त, सकिँदैन त? सकिन्छ नि। हो, यही कुराहरू हामीहरूको बहाना हुन्छ कि टाइम छैन, पैसा छैन होइन, धेरै चाहना भन्दा बहाना बढी। कुनै पनि चिजमा तपाईँहरूले सफल पाउनको लागि एउटा आफूमा इच्छा हुनुपर्छ के, जहाँ इच्छा त्यहाँ उपाय, जहाँ उपाय त्यहाँ सफलता के, बुझ्नुभयो नि। त्यो भएको कारणले कुनै पनि चिज पाउनको लागि हामीहरूले सङ्घर्ष दुःख होइन गर्नु नै पर्छ र त्यो कुराको लागि हामीले एउटा केही समय चाहिँ हामीले कुर्नु पनि पर्छ के। धेरैले कुर्न सक्दैनन्, छिटो एकदम छिटै खाने, छिटै तातै खाउँ तातै मरौँ गर्ने धेरै हुन्छ नि त। केही टाइमहरू कुर्नुहोस्, केही समयहरू दुःख गर्नुहोस्, अनि त्यस पछाडि त्यो टाइमलाई चाहिँ चिन्नुहोस् के, जुन तपाईँहरूको लागि एकदम अनमोल टाइम छ। फेरि फेरि त्यो समय आउँछ र आउँदैन नि त, एकचोटि गएपछि बगेको खोला फर्किँदैन। त्यो भएको कारणहरूले आज मैले पनि त्यही कुराहरू जुन दैनिक जीवनमा खाएर लाएर आज यहाँ देख्नुभयो होइन, हो त्यही कुरा सम्मान आज पाइरहेको छु होइन। त्यसै गरी हजुरहरू र मलाई आज यहाँसम्म पुर्याउने मेरो बिजनेस पार्टनर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले भनेको बाटोमा उहाँहरू हिँडिदिनु भयो, उहाँहरूले जति पनि मलाई साथ र सहयोग दिनुभयो आज यो स्टेजमा पुग्नको लागि पनि उहाँहरूको ठुलो हात छ होइन। उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो र उहाँहरूलाई पनि मैले त्यति नै सपोर्ट गर्छु कि यो ज्यान रहन्जेल मैले पनि त्यति नै साथ र सहयोग दिएर उहाँहरूलाई पनि आज म जुन सम्मानित भएँ होइन, आज मैले जति पनि सम्मान पाएँ, एउटा इन्कम आउने बाटो भयो, एउटा हेल्थ पाएँ, त्यो हजुरहरूलाई पनि दिन चाहन्छु। त्यो भएको कारणले जति पनि आज यहाँ पाल्नु भएको होइन, यस्तो गर्मीमा, अघि नै भित्र गर्मी थियो, अहिले बाहिर आउनुभयो होइन, हामीले नसक्ने कुरा केही पनि छैन के, सिर्फ चाहना गर्नु, एकचोटि चाहना चाहेर हेर्नु के, त्यो कुरा पुरा हुन्छ क्या। संसारमा नहुने कुरा केही छैन। त्यो भएको कारणले हजुरहरू पनि यही स्टेजमा सम्मान भएको मैले पनि देख्न पाऊँ होइन। र यति भन्दै मेरो दुई चार शब्द राख्न चाहन्छु। धन्यवाद।
Thank you so much Miss Tulisha खजुवाज्यू। डिएक्सन